हेलो गाइस, यो भिडियो चाहिँ सबैभन्दा जेनजीमा सबैभन्दा धेरै सेयर गरिदिनु होला। किन भन्नुहुन्छ भने नि, त्यो जो तपाईहरुले लिडर भनिरहनु छ अहिले, त्यो भाइ सुदन गुरुङ, त्यो पहिलो दिन कहाँ थियो तपाईहरुलाई थाहा छ? पहिलो दिनको आन्दोलनको दिन जो त्यो यातायात गाडी जल्ने बेलासम्म महानगर प्रहरी, यातायातदेखि अलिक उता महानगर प्रहरी रहेछ, त्यहाँनेरि हामी नेपालको लाइफ ज्याकेट लगाएर सबैभन्दा अगाडि पुलिसको अगाडि बसेर आन्दोलनकारीलाई रोकिराखेको थियो, पुलिसलाई प्रोटेक्ट गरिराखेको थियो भने अहिले आएर त्यो कहाँबाट जेनजी भयो? त्यो भाइ कति वर्ष पुग्यो त्यो साइको, त्यो झोले? उता इन्डियामा दार्जिलिङमा हुँदा कपाल पाल्थेछ, नेपालमा आएर कपाल खुल्कायो, अरू केही पनि त्यसको परिवर्तन भएको छैन। धरानमा हुँदा कति विरोध गर्थ्यो हर्क साम्पाङको। तपाईहरुले गलत मान्छेलाई लिडर बनाउनु भयो र लिडर त्यो होइन, रियल जेनजी पनि होइन। त्यही भएर पहिलो हामीले कसैलाई हान्नुपर्छ भने, जेनजीले हान्ने हो भने त्यही सुदन गुरुङलाई हान्नुपर्छ। त्यो सुशीला कार्कीलाई जति प्रधानमन्त्री बनाउनु घातक छ नि, त्योभन्दा धेरै घातक चाहिँ त्यो सुदन गुरुङ, त्यो भाइ, त्यो झोले हुनुमा छ। तपाईहरुले नपत्याएदेखि मेरो थुलुङ सरकार भन्ने युट्युब च्यानल छ, त्यहाँनिर लाइभ छ 1 घन्टा 21-22 मिनट कतिको। त्यसले के गर्दै थियो त्यो महानगर अगाडि, कसरी प्रोटेक्सन गरिराखेको थियो पुलिसलाई, कसरी छेक्दै थियो आन्दोलन गर्ने जेनजी भाइहरूलाई, त्यहाँ छ फुल भिडियो लाइभमा छ, गएर हेर्न सक्नुहुन्छ मजाले। तपाईहरुले नपत्याए म क्लिप काटेर पनि देखाइदिन्छु अर्को भिडियोमा।